अगाडि बढिरहेको छ। निरज पन्थीलाई पनि thank you so much भन्न चाहन्छु र सम्पूर्ण प्रत्यक्ष।
तपाईँहरूलाई सबैलाई स्वागत र धन्यवाद भन्न चाहन्छु। आज चलचित्र मायावीको फर्स्ट स्क्रिनिङ यहाँ हुँदैछ हामी सबैमाझ। अनि स्पेसली thank त्यो महानायक राजेश हमाललाई, जसले हामीसँगै काम गर्यो र मेरो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। उपस्थित सम्पूर्णमा म मनदेखि आभारी छु। अब हामी केही बेरमा चलचित्र हेर्नेछौँ। थोरै बुवा मेरो यहाँ हुनुहुन्छ। बुवाले जीवनमा जहिले पनि मलाई त पैसाको होइन नामको पछि लाग भन्नुहुन्थ्यो। सायद त्यही भएर आज मसँग सबै कुराहरू भन्दा पनि त्यही नामको पछि लाग्दाखेरि मसँग आज यति धेरै अगाडि क्यामेराहरू छ, मलाई देख्ने तपाईँहरू हुनुहुन्छ र मेरो सिर्जना स्क्रिनमा देखिँदैछ। मेरो फ्यामिलीप्रति, मेरो बुवा आमाप्रति, मेरो वाइफप्रति म एकदम कृतज्ञ छु, थ्याङ्कफुल छु। तपाईँहरू जस्तो मैले ड्याड मम पाएँ र आज यो स्टेजमा छु। Thank you so much. हजुरको ब्लेसिङ लागोस्। त्यही भन्न चाहन्छु, तपाईँहरूको राम्रो संस्कार र मायाले गर्दा आज यो स्टेजमा उभिएको छु। एकदम खुसी छु, गौरवान्वित छु कि म आज मेरो बुवा अगाडि बसेर सिनेमा मेरो देखाउँदैछु। छोरा सबले यो गरे, तैँले के गरिस् भन्दा मैले यो गरेको भनेर देखाउँदैछु। Thank you so much.
यहाँ उपस्थित सबैमा नमस्कार छ। यही हो तपाईँहरूको ऊर्जा। नमस्कार। यो हो नि त चलचित्र हेर्न आएका छौँ हामी। मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले यहाँहरूलाई चाहिँ नि आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। त्यस कारण मलाई विश्वास छ जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जित गर्छ, त्यो व्यक्तिको काम अवश्य पनि राम्रो हुन्छ। त्यस कारण मायावी हेर्नको लागि म अत्यन्तै नै आतुर छ। मलाई पूर्ण विश्वास छ यहाँहरू सबैजना जति पनि यहाँ हुनुहुन्छ मायावी हेरेर मनोरञ्जन लिनुहुनेछ। Thank you, धन्यवाद।
हस्, सम्पूर्ण म।
हेलो हेलो, ठिक छ? हेलो हेलो। ल ल। ओके दाइ, कस्तो लाग्यो त मायावी?
फिल्म एकदम राम्रो छ, अनयुजुअल पनि छ। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा यो लभ स्टोरी चाहिँ नि एउटा यसको बेग्लै किसिमको छ कि अनप्रेडिक्टेबल छ, यसलाई कसरी एन्ड हुन्छ भन्ने प्रेडिक्ट पनि गर्न सकिँदैन। र सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ नि कोही राम्रो कोही खराब पनि हुनु पर्दैन, होइन? एउटा पक्ष खराब भावनाले अर्को पक्ष राम्रो पनि हुनु पर्दैन। र यो लभ स्टोरीमा चाहिँ नि मान्छेको मनै त हो नि, जता पनि जान सकिन्छ भनेर देखाएको छ। त्यस कारण एकदमै अनयुजुअल लभ स्टोरी छ है। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा आधारित चलचित्रहरूमा चाहिँ नि यो लभ स्टोरीको चाहिँ नि एउटा बेग्लै ट्विस्ट छ, त्यो नै यसको विशेषता हो जस्तो लाग्यो मलाई।
दाइ, जस्तो चण्डीगढको लभ स्टोरीमा कतिको पुर्यायो तपाईँलाई फ्ल्यासब्याकमा? आफ्नो लभ स्टोरी थियो नि तपाईँको इन्ट्रेस्टिङ चण्डीगढवाला, जानुभयो फ्ल्यासब्याकमा आज?
मेरो लभ स्टोरी त हाल चलिरहेछ र त्यो लभ स्टोरी मधुसँग चलिरहेछ। मधुले विगतका सबै बिर्साइदिइसक्यो, होइन?
मधुशाला
त्यस कारण लभ स्टोरी त अहिले रियल लभ स्टोरी मेरो अहिले चलिरहेछ।
होइन, रियल भन्दा नि रिल हेर्दाखेरि चाहिँ आफ्नो रियल जीवनमा कतिको फर्किँदो रहेछ,
रियल जीवनमा
मतलब पर्दाको जीवनमा, सिनेमामा काम गर्दाखेरिको।
अनि मैले भनिहालेँ नि, मैले पनि अब विगतमा लभ स्टोरीहरूमा काम गरेको छु, लभ स्टोरीको मा आधारित चलचित्र पनि हेरेको छु, तर यो लभ स्टोरीको चाहिँ नि एउटा बेग्लै किसिमको ट्विस्ट छ। अब स्टोरी त म अब खोल्न चाहदिनँ किनकि हेर्ने व्यक्तिलाई मजा आउँदैन, तर मैले के भन्न खोजेको भने यसरी यो यसको लागि प्रस्तुत गरिएको छ कि यसमा कोही खराब चरित्र या कोही राम्रो चरित्र पनि हुनु पर्दैन। यसमा कोही खराब चरित्र पनि छैन, कोही त्यस्तो राम्रो चरित्र पनि छैन, तर मान्छेको मन चाहिँ नि त्यता पनि बग्न सक्छ के, आखिर मन त मनै हो भनिन्छ नि। त्यस कारण यसको विशेषता चाहिँ नि त्यो नै देखाइएको छ र यसको प्रस्तुति चाहिँ नि मलाई एकदम मन पर्यो। र दिवाकरजीसँग मैले हालसाल अहिले काम गरिरहेको छु नरसिंहको, कस्तो किसिमको मेकर होला भन्ने मलाई ठुलो प्रश्न चिन्ह थियो कि, तर यो फिल्म हेरिसकेपछि उहाँ एज अ मेकर पनि मलाई असाध्यै मन पऱ्यो, किनकि यो चलचित्रको मेकिङ पनि राम्रो छ। जुन हिसाबले यो चलचित्रको फ्लो छ, जसरी यसमा चाहिँ नि अब कलाकारहरूलाई चाहिँ समायोजन गरिएको छ, हरेक व्यक्तिको जसरी चाहिँ प्रस्तुति देखाइएको छ, यो विशेष छ। त्यस कारण म दिवाकरजीलाई पनि बधाई दिन चाहन्छु है। दिवाकरजीको मेकिङ, उहाँको प्रस्तुति असाध्यै राम्रो छ। र सुरुदेखि नै कुनै कुनै चलचित्र के हुन्छ भने सुरुमा अलिकति बोरिङ लाग्ने या इन्टरभल पछि अलिकति ग्रिपिङ हुने, पहिला बोरिङ भयो पछि ग्रिपिङ भयो भन्ने खालको हुनसक्छ, या पहिला त राम्रो थियो तर सेकेन्ड हाफमा नराम्रो भयो भन्न सकिन्छ। तर यसमा चाहिँ एकदम स्टार्टिङबाटै एउटा फ्लोमा गइरहेछ र चलचित्रले एक किसिमको स्टार्टिङबाटै एकदम आफ्नो एउटा गति पक्रेर अगाडि बढिरहेछ। त्यस कारण मलाई लाग्छ कि दर्शकहरूले सुरुदेखि अन्तिमसम्म यो चलचित्र इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले पछिल्लो टाइम अलिकति फिल्मको व्यापार फेरि ड्रप भएको छ क्या, अब यो पर्सिबाट आउँदैछ, यो सँगसँगै अन्य दुई फिल्महरू पनि छन्, तपाईँको अनुमान चाहिँ कस्तो छ?
अहिले चलचित्रहरू तपाईँको दुई चारवटा चलचित्र एकदम चल्यो भन्ने बित्तिकै सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ भन्ने छैन। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो नि। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गरे भने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ भन्ने हुँदैन। यो त चलचित्रको व्यापारको क्रम नै हो, यो सदियौँबाट चलिरहेको छ। यो त समुद्रको लहर जस्तो तलमाथि भइ नै रहन्छ। राम्रा चलचित्र आयो, दर्शकहरूलाई मन पर्यो भने 10वटा इन रो पनि चल्न सक्छ। दर्शकहरूको मन छुने चलचित्र आएन, उहाँहरूलाई मन परेन भने रिलिज भएका दसैँ पनि फ्लप हुन सक्छ। त्यही कारण यो त स्वाभाविक हो नि, यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ र? विगतमा राम्रो राम्रो चलचित्र आयो होला, मन परायो होला। अब मलाई लाग्छ मायावी होइन, मायावीले चाहिँ नि फेरि
मायावी बजार तताउने,
बजार तताउने जस्तो लाग्छ क्या मलाई, किनकि म आफै अहिले न म इन्टरभलमा निस्केँ होइन, न म आफ्नो सिटबाट उठेँ। गीतहरू पनि एकदमै आफ्नो त्यो स्टोरीमा चाहिँ समावेश गरिएको छ, पार्ट अफ the story भएको छ। गीतहरू पनि अनावश्यक गीत पनि राखेको छैन, यसको ब्याकग्राउन्ड म्युजिक पनि राम्रोसँग राखिएको छ। र अघि मैले भने जस्तो खालि मेन कलाकारले मात्रै नभएर सबैले, मेरो मित्रको राजाराम पौडेलजी यहीँ हुनुहुन्छ, आउनुहोस् त। राजाराम पौडेलजी त एभर ग्रिन यार। म उहाँसँग पहिला अधिकार फिल्ममा गरेको थिएँ र अधिकार फिल्ममा उहाँले जस्तो किसिमको प्रस्तुति दिइरहनु भएको थियो नि, यो चलचित्रमा पनि त्यही किसिमको दिनुभयो र आफ्नो क्यारेक्टरमा एकदमै एकदम अब्बल हुनुहुन्छ।
यो मैले तपाईँबाटै सिकेँ।
र अन्यहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। मलाई त असाध्यै चित्त बुझ्यो है चलचित्र।
जस्तो तपाईँ करिब 10 महिना अमेरिका जाँदाखेरि नेपाली फिल्म इन्डस्ट्री ठप्प भएको थियो अरे क्या एक टाइम, त्यो प्रसङ्गहरू पनि अहिले एकदम बजारमा चर्चा छ, अलिकति त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
उहिलेको कुरा खोइलेर गए नगर त्यो कुरा होइन, त्यो विगतमा भयो नि, अब त्यो त भइ नै हाल्छ। विगतमा एक किसिमको रफ्तारमा थियो, एक किसिमको गरेका थिएँ। अब अगाडि सोचौँ, अब समय गतिशील छ, अब अगाडि सोचौँ।
समय गतिशील,
अब नरसिंह यही हाम्रो दिवाकर भट्टराईजीको नरसिंह मैले हालसालै गरेको छु धेरै अन्तरालपछि। अब यो चलचित्र हेरे पश्चात चाहिँ नि दिवाकरजीको मेकिङमा अझ बढी आत्मविश्वास भइरहेछ है, अझ जोस आइरहेछ है।
अझै जोस आयो भने काम गर्न
हामीले गरेको चलचित्र पनि एकदम राम्रै होला जस्तो लाग्यो मलाई है।
राम्रो हुन्छ त।
कति वर्षपछि दाइ प्रिमियरमा आउनु भएको, कति टाइम भयो हजुर फिल्म प्रिमियरमा नआएको?
तिमीहरू त आइरहनुहुन्छ नि है, मेरै फिल्ममा आउनुभएको थियो झिँगे उहाँ।
त्यस्तो होइन, मैले हेरेको थिएँ, उहाँको फिल्म पनि हेरेको थिएँ मैले होइन। मैले अघि नै भनेँ नि, अब हरेक फिल्मको आफ्नो आफ्नो विशेषता हुन्छ, तर यो चलचित्र लभ स्टोरीमा आधारित चलचित्र हो। तर यो लभ स्टोरी चाहिँ नि असाध्यै अनप्रेडिक्टेबल लभ स्टोरी छ कि दर्शकहरूले अनुमान लगाउने भन्दा पनि बेग्लै किसिमको छ। दर्शकहरूले चाहिँ यसको ट्विस्टलाई अनुमान लगाउन सक्नुहुन्न। उहाँले सोच्नु, मान्छेको दिमागमा के आउँछ भने एक पक्ष असाध्यै खराब होला र अनि अर्को पक्ष राम्रो होला भनेर सोच्नुहुन्छ। त्यो ढङ्गबाट पनि प्रस्तुत गरिएको छैन। मन त मनै हो भन्ने किसिमले बगेको छ होइन, मान्छेको मनै मन।
भनेपछि मायाले नै तानेर ल्याएको हो मायावी हेर्न राज दाइलाई।
मायावी हेरौँ कि नहेरौँ भइरहेको थियो कि मलाई अन्तिमसम्म पनि। अलिकति अन्य कार्यहरू पनि थियो, तर लास्ट मोमेन्टमा मैले डिसाइड गरेँ कि म आउँछु भनेर। लास्ट मोमेन्टमा म आएँ पनि। आएर चलचित्र हेरिसकेपछि चाहिँ नि मलाई पछुतो चाहिँ नि भएन है, असाध्यै रमाइलो भयो, साँझ पनि राम्रोसँग बित्यो, एउटा राम्रो मनोरञ्जनात्मक लभ स्टोरी हेर्ने चाहिँ नि मौका मिल्यो।
आज मधुजीलाई नल्याएकोमा कस्तो
त्यही त मधु र मसँग होइन, मधु र मसँगै आउँदै नै थियौँ, आउने नै भनेको थियौँ, तर उसको कजन दिदी चाहिँ नि, दिदी बेलायतबाट आउँदैछ, ऊ एयरपोर्ट जानु पऱ्यो कि नजा कसरी भन्ने, नत्र हामी दुईजना सँगै आउँदैथ्यौँ।
यस्तो मायालु
तर मलाई लाग्छ फेरि मधुको लागि भए पनि फेरि हेर्नुपर्छ जस्तो छ।
त्यो फिल्मभित्र चाहिँ नातिको पनि चाहना गर्नुभएको छ राजाराम सर उहाँको वाइफले होइन, यता चाहिँ के छ?
मैले नातिको चाहना गर्ने?
होइन होइन,
होइन, नातिको चाहना उहाँले गर्नुभएको छ, के छ नातिको चाहना छ
किन
भन्नुहोस् न थोरै दुई कुरा।
अब त्यो नाति भन्ने मैले बनाउने होइन, होइन, नाति बनाउने छोरा बुहारीले हो।
उहाँको नातिको चाहना चाहिँ नि त्यो पुरा हुन्छ, किनकि उहाँको छोराको बिहामा मै गएको छु होइन, भनेपछि उहाँको नाति त भइहाल्छ।
यता यता सरको चाहिँ कुरा
छ होला नाति होइन तपाईँको?
छ एउटा नाति एउटा नातिनी छ
छ नि, बाजे
यता मात्रै
एकदम।
भएको बधाई छ होइन।
धन्यवाद। अब तपाईँको हेर्न खोजेको छैन,
अब मलाई पनि अब उहाँको उमेर पुग्न दिनुहोस् होइन, उहाँको जस्तो उहाँले अनुहार खुम्चाइसक्नु भयो, तर म जस्तो जवानलाई पनि यसले यस्तो भन्नु थाल्यो भनेर होइन।
होइन होइन त,
दाइको बोल्ती बन्द भयो आज।
त्यही त
होइन बोल्ती भएको छैन,
राजेश दाइले राजाराम दाइको बोल्ती बन्द गरिदिनु भयो भाइ।
होइन होइन, म सुनिरहेको छु कि
होइन, राजारामजी पनि एउटा यस्तो व्यक्ति हो जो चाहिँ नि एकदम आफ्नो हृदय चाहिँ नि जहिले पनि जवान राखिरहन चाहनुहुन्छ कि, आफ्नो मन मस्तिष्क चाहिँ नि जहिले पनि जवान राख्नु। त्यो बेग्लै कुरा हो कि म चाहिँ नि साँच्चीकै जवान छु, उहाँले चाहिँ नि आफ्नो मन र मस्तिष्कलाई चाहिँ नि जवान राखिरहनु पर्ने हुन्छ।
तपाईँले आज कट्टु लगाएर आउनुपर्ने, प्यान्ट लगाएर आउनुभएछ।
यो के थियो दाइ?
कट्टु पनि छ तर देखिएको छैन,
पहिले त लाउनुहुन्न थियो त, आज लाउनु भयो।
कट्टु लगाएको छु मैले तर देखिएको छैन।
ए तपाईँले कट्टु लगाएको भने आजै सुने होला, मैले सुनेको थिएन।
तपाईँहरूको सुटिङको कुनै रोचक किस्साहरू छैन? आज अलिकति सेयर गरिदिनु।
राजाराम दाइ सबै तपाईँले सबैको भनिराख्नुहुन्छ प्राय होइन, राजेश दाइको चाहिँ के छ एकदम राजेश दाइसँगको रमाइलो
आज कट्टु लगाएको छ अरे, त्यति हो। कहिले नलाउने मान्छेले आज लगाएको होइन,
जाँच्छु भनेर चाहिँ नि नभन्नु होला है फेरि
भन्दिनँ भन्दिनँ।
उहाँ त स्वास्थ्य सेवासँग सम्बन्धित मान्छे जान्नु पनि सक्नुहुन्छ फेरि।
है।
जस्तै फिल्ममा त्यागको कुरा पनि देखाइएको छ होइन, हजुरले जीवनमा कसैको लागि केही त्याग गर्नुभएको छ कि छैन?
अथवा माया प्रेममै
मैले गरेको छैन। म एकदमै लक्की मान्छे हो, म आफूलाई ठान्छु असाध्यै लक्की मान्छे हो कि जोसँग मैले वास्तविक रूपमा माया गरेँ त्यो व्यक्ति नै मसँग छ। त्यो हिसाबमा चाहिँ नि म लक्की हो, असाध्यै लक्की छु।
मायावी जस्तै भयो।
मायावी जस्तै हो,
त्यो
त्याग होइन, प्राप्ति भयो होइन
मलाई लक्की छु। हो
हजुरलाई त्यस्तो सिचुएसन आएको छ कि छैन, जस्तै यसलाई प्रेम गरौँ कि उसलाई प्रेम गरौँ भन्ने त्यस्तो मायावी सिचुएसन चाहिँ कहिले आएको छ कि छैन लाइफमा?
भएन। म चाहिँ व्यक्तिगत रूपमा प्रेमलाई लिएर एकदम दुविधामा कहिले पनि परेन होइन।
अरू पऱ्यो होला।
अरू त म चाहिँ दुविधामा परेन।
तर हामीले पनि यत्रो वर्ष राजेशजीसँग काम गऱ्यौँ, उहाँले कसैसँग त्यो लभमा फसेर त्यो गरे भन्ने सुनेको छैन है। उहाँले एउटै मधुसँग लभ गर्नुभयो, उहाँसँगै बिहा गर्नुभयो, उहाँसँगै ह्याप्पी हुनुहुन्छ, त्यो हामीले थाहा पाएको हो है।
हो हो हो, सही थाहा पाउनु।
राजाराम सर कहिले कुनै जोडीको लभी भन्नु भएको
फिल्ममा बनाएको छु, लाइफमा छैन, छैन।
लाइफमा आफ्नै लाइफ भन्यो नि त है।
आफूलाई नि
राजारामजीको लभ स्टोरी पनि त सोध्नुहोस् न।
उहाँको त धेरै पटक
उहाँको सुनिसक्यौँ हामीले पढ्यो।
मेरो त केही बाँकी छैन।
हो ए
हाम्रो शिवहरि पौडेलजीले मेरो क्यारेक्टर, मैले गरेका क्रियाकलापहरूको बारेमा फिल्म बनाउनु भनेर स्क्रिप्ट रेडी गरिसके, पछि थन्काउनु भयो, ए अब केही सस्पेन्सै छैन, केही बाँकी छैन, सबै आउट भइसक्यो, के बनाउने भनेर थन्काउनु भयो।
Thank you very much.
Thank you so much दाइ।
Welcome welcome है मायावीलाई एकदमै शुभकामना, सम्पूर्ण टिमलाई शुभकामना। अनि राजाराम पौडेलजी तपाईँ पनि त्यसको हिस्सा हुनुहुन्छ, तपाईँलाई पनि शुभकामना है।
Thank you. अब तपाईँ जस्तो नायकले, महानायकले भनेपछि सम्पूर्ण दर्शकहरूले पनि पत्याउनुहुन्छ होला, जो पाए त्यसले भने ए गफ लाग्यो भन्नुहुन्थ्यो होला।
होइन होइन, यो चलचित्र चाहिँ नि मैले के भन्न चाहन्छु भने यसको निर्देशकले, यसको टिमले एकदम मनदेखि बनाएको छ र जुन सिर्जना मनदेखि गरिन्छ नि हेर्ने व्यक्तिको मनमै गएर छुन्छ।
Thank you so much दाइ, thank you.
यो चलचित्र फेरि तुरुन्त लेखेर तुरुन्त बनाएको पनि होइन, यो झन्डै 7 वर्ष अगाडिको स्क्रिप्ट हो यो।
लेख्दा लेख्दा बल्ल बनाएको,
त्यो बेला अब मेरो कुरा गर्दाखेरि मेरो सिन मात्र 82 सिन थियो, 4वटा गाना थियो। त्यसपछि कोरोना आयो, के के भयो के के भयो, त्यो हुँदा हुँदै
गर्दै गयो गर्दै गयो दाइ।
सबै सबै लग्यो।
सब गरेर धेरै चेन्ज भयो, तर राम्रो भयो, राम्रो माझिएको स्क्रिप्ट भएको छ। 7 वर्षको लामो मेहनत हो दिवाकर।
Thank you very much.
ल हस्, जय होस्।
Thank you.
चलचित्र मायावी चाहिँ अब नामै मायावी होइन, मायाको खेल। यो एउटा भावनाको कथा हो होइन, भावनामा बनेको चलचित्र हो। र चलचित्रमा म अहिले एनालाइसिस गर्दाखेरि निर्माताको हिसाबमा दिवाकर भट्टराईले जुन क्यानभास, जुन डेकोरेसन, जुन खर्च, जुन लाइभ देखाउनु भएको छ त्यो सशक्त छ। र अब लेखक पनि र निर्देशक पनि भएको हिसाबमा जुन एउटा मायावी नाम छ, प्रेमको कथा छ, त्यसमा प्रेमको उतार चढाव, ट्विस्ट एन्ड टर्न एकदम सशक्त छ। र माया गर्नेहरूको लागि एउटा भावनाको कुराहरू छ, भावनाले चाहिँ मान्छेलाई कहाँसम्म पुऱ्याउँछ र के हुन्छ भन्ने कुराहरू छ। र एकदम क्युरोसिटी पनि छ र मनोरञ्जनले भरपूर्ण छ, मिठो गीतहरू छ, कलाकारहरूको अभिनय एकदमै राम्रो लागेको छ। राजु थापाजीको सिनेमेटोग्राफी एकदमै राम्रो छ र नयाँ नायक, नवनायक भन्छु म, उहाँको काम पनि एकदम राम्रो छ र हाम्रो इन्डस्ट्रीमा उहाँलाई स्वागत पनि छ र सम्पूर्ण दर्शकको मन जित्न सक्छ यो चलचित्रले भन्ने मैले विश्वास लिएको छु। र यो अहिले सेलाएको चलचित्र बजारलाई तताउनमा एकदमै साथ दिन्छ र एउटा छुट्टै विषयवस्तुमा आएको रोमान्टिक चलचित्र भएको कारणले सम्पूर्ण दर्शकलाई यसले मनोरञ्जनपूर्ण छ र मन जित्न सक्छ। र मेरो शुभकामना छ दिवाकर शर्मा एन्ड मायावी टिमलाई, दिवाकर भट्टराई एन्ड मायावी टिमलाई। केही छ?
हस्, thank you दाइ। लाइन लामै भयो।
नमस्कार, म संगीता सिलवाल, प्याप्सन केन्द्रको भाइस प्रेसिडेन्ट र म हिमालय स्कुल एन्ड कलेजको डाइरेक्टर। मैले आज यो फिल्म हेरिरहँदाखेरि चाहिँ जुन हामी कलेज सेक्टरका एउटा एजुकेटरहरू छौँ, यो चाहिँ यो बच्चाहरूले, टिनेजहरूले एकदमै मन पराउने मैले विश्वास बोकेको छु। यो नितान्त मायामा आधारित, प्रेममा आधारित।
Hello, hello everyone.
ओ Hi उषाजी, उषाजी।
Usha Square.
Usha Square, give me five.
उषाजीले त प्राय आफ्नो जोडी उषा उषा भेटिराख्नुहुन्छ।
Oh, of course.
के हो उषाजी यसको राज?
I guess lucky.
Okay, कस्तो लाग्यो त मायावी?
मायावी राम्रो लाग्यो, लभ स्टोरी मुभी अनि एकदम सुदिङ, एकदमै मजा छ, इमोसन्स छ, ड्रामा छ, लभ छ, फ्रेन्डसिप पनि छ, धेरै कुरा छ। सो म त एकदमै एक सुर भएर ड्रिम वर्ल्डमा पुगे जस्तो भयो। It's very dreamy, मलाई चाहिँ मन पऱ्यो।
कतै काहीँ आफ्नो पनि क्यारेक्टर, मतलब रियल लाइफमा पनि कसैलाई दुईपट्टि माया भएको दिनहरू याद आयो कि
त्यस्तो त केही पनि भएको छैन मेरो चाहिँ, त्यस्तो त छैन।
छैन? उषाजी त मुस्कुराइराख्नु भएको छ, कतै भएको हो कि?
म मुस्कुराइरहन्छु सधैँ, म हँसमुख हँसमुख छु नि त। सो ओभरअल मुभी एकदम राम्रो थियो। लभ स्टोरी लाइक कस्तो थियो भने सुरुमा हेर्दै जाँदा अडियन्सले त गेस गरिन्छ नि त, अब यो होला, अब यस्तो होला, अब त्यस्तो होला। त्यो सोच्यो भन्दा टोटली अनएक्सपेक्टेड, सबैभन्दा unexpected ending. Movie was overall very good, सबै राम्रो थियो।
Thank you.
Thank you.
Thank you so much. Thank you.
उता कट्ने हो।
हेलो सन्साजी, कस्तो लाग्यो हजुरलाई?
Hi, I'm truly speechless. एकदमै राम्रो लाग्यो होइन। फर्स्ट अफ अल त a huge salute to the director for creating such a masterpiece होइन। एकदमै माया लाग्दो मुभी छ अनि पात्रसँगै हरेक छेडहरू आफैले बाँचेको जस्तो अनुभूति भयो, एकदमै इमोसनल भयो पनि, एकदमै राम्रो लाग्यो।
पल शाहसँग धेरै काम गरिसक्नु भएको छ है तपाईँले पनि, अनि त्यसपछि कस्तो लाग्यो पलजीको काम चाहिँ?
अहिलेसम्मकै उत्कृष्ट अभिनय प्लस उत्कृष्ट फिल्म लाग्यो पलजीको पनि। सबैको काम एकदमै राम्रो छ, सबैजनालाई कङ्ग्रेचुलेसन्स, एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
ओके, हजुरलाई कस्तो लाग्यो?
Very amazing, interesting and emotional story with a lot of twist, unknown twist. अनि यो मुभी यस्तो राम्रो छ कि हजुरहरूले प्लिज हेरिदिनु आयो sir. And best wishes to the whole entire Mayavi team and Diwakar Bhattarai uncle. Thank you.
दिवाकर सरको त के कुरा गर्नु होइन, सच अ ब्रिलियन्ट डिरेक्टर होइन, एकदमै इन्क्रेडिबल भिजनसँग उहाँको प्यासन डिरेक्टर मुभीमा देखि नै रहेको छ।
हजुर,
अनि दीपिका दिजूको पनि I have become a huge fan of her work. Emotional पार्टमा त एकदमै राम्रो काम गर्नुभएको छ। सो सबैजना सम्पूर्ण मायावी टिमलाई नै बेस्ट विसेस, मायावीलाई धेरै माया गरिदिनु होला।
तपाईँको चाहिँ जीवनमा तपाईँले कसरी दुईजनालाई एकैचोटि माया गर्नुभएको छ कि छैन?
छु बाबा र मामु।
होइन, बाबा मामु भन्दा बाहेक अरूलाई?
छ भाइ आमा।
वाउ,
माया त्यही नै हो। अब मायावीमा चाहिँ कस्तो के सिकियो भन्दा चाहिँ everything is fair in love भनिन्छ नि, त्यो चाहिँ मायावीले प्रुभ गरिदियो कि।
हजुर,
अनि एउटा साँचो मायाले चाहिँ त्याग खोज्दो रहेछ भन्ने पनि थाहा भयो।
त्यसो भए तपाईँ मायाको लागि त्याग गर्न नि तयार हुनुहुन्छ?
माया पाउनको लागि त्याग पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
Thank you so much, thank you.
Thank you, thank you.
आउनु मम्मीजी आउनुभयो,
स्वागत करो।
सबैले स्वागत गरौँ। हाम्रो मम्मीजी आइसक्नुभयो, पलजीको मम्मी।
नमस्कार। ए
आदरणीय कलाकार।
खै त अनि छोरालाई लिएर आउनु भएन, एक्लै आउनुभएछ?
छोरा आँखा जचाउनु गएको छ, त्यहाँ मोहरै मोहर देखेपछि उसले आँखा देख्छ अनि भोलि आउँदैछ।
ओके, सबै सातजनासँग बसेर हेर्दाखेरि चाहिँ कस्तो भाइब आइरहेको थियो? मतलब कसले के के भनिसक्नुभयो हजुरलाई?
मलाई आफैलाई मैले सिनेमा हेरिरहँदा चाहिँ मैले मेरो आफूले खेलेको सिनेमा होइन, मैले अरू नै सिनेमा हेरिरहेको छु जस्तो चाहिँ मलाई एकदमै महसुस भइरहेको थियो, त्यो चाहिँ भइरहेको थियो है। मलाई मेरो पात्र ए कहाँ गयो मेरो पात्र सोधिरहेको छ हराए।
त्यहाँ छेकियो रे कि मलाई, अनि त्यही भएर म यता।
होइन, खास सिनेमा हेर्दाखेरि चाहिँ मलाई आज मैले खेलेको सिनेमा हेरेको जस्तो महसुसै भएन। म अरू नै कसैको सिनेमा हेर्दैछु जहाँ म भावमा डुबेको छु, इमोसनमा डुबेको छु, आँखाभरि आँसु छ, त्यस्तो महसुस भयो आज चाहिँ मलाई।
तपाईँलाई जीवनमा चाहिँ कस्तो खालको बुहारी चाहिन्थ्यो पलजीको लागि?
पलजी मेरो छोरा हुनु, बुहारी कस्तो चाहिन्थ्यो, जस्तो पल्ला मन पर्थ्यो त्यस्तै चाहिन्थ्यो।
हजुर,
जिन्दगी मसँग बिताउने होइन नि त, छोरा छोरीसँग बिताउने हो नि त, ज्वाइँ र छोरीलाई हो नि।
वाउ, त्यस्तै आमा सबैको हुन जरुरी छ। Thank you so much सबैलाई।
धन्यवाद। ल सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब यो हामी 14 गतेदेखि आउँदैछौँ, शिवरात्रिको दिनदेखि। तपाईँहरू सबैजनालाई चुल्हे निम्तो छ, आउनुहोस्। एकदम आँखालाई नबिजाउने, आनन्द लाग्ने, हेरुन्जेल असाध्यै मनमा गडिने सिनेमा छ, आउनुहोस्। मैले त्यस्तो खेलेको भनेर मैले आफूले सिफारिस गरेर भने होइन, आउनुहोस्, हेर्नुहोस् अनि अरूलाई पनि भन्नुहोस् हस्।
ओके समीमजी, कस्तो लागिरहेछ यो माहौल?
एकदमै राम्रो लागिरहेको छ, रमाइलो लागिरहेको छ। सम्भवतः हजुरहरूलाई राम्रो लाग्यो होला एन्टायर फिल्मै। र यो मेरो पहिलो फिल्म हो, सो अलिकति नर्भस चाहिँ थिएँ, तर जुन किसिमको रेस्पोन्सहरू देखेँ पाएँ, एकदमै खुसी छु। यहाँहरूको साथहरू चाहिँ रहि नै राख्छ जस्तो लाग्छ। Thank you so much.
यो फिल्मको प्रिमियरमा यस्तो सजावट, बिहेको जस्तो सजावट देख्दाखेरि जीवनमा बिहे गरौँ गरौँ जस्तो लाग्यो होइन?
एकदमै मलाई फेरि बिहे गर्न मन लाग्छ।
यता सुशीलजी, कस्तो भइरहेछ माहौल?
सबैभन्दा सुरुमा त यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। सबैले आफ्नो अमूल्य टाइम लिएर आइदिनु र फिल्म हामी सबैले हेऱ्यौँ होइन, सबैजनाले हेरिसक्यौँ। अब सबैभन्दा सुरुमा त म समीमलाई best wishes, best of luck है।
Thank you, thank you, thank you, thank you.
Debut film भएर कस्तो राम्रो अभिनय गर्नुभएको छ र अब त्यो फिल्म हामीले सबैले मन परायो जस्तो लाग्छ। बाँकी त हामीले गरेको कामहरू अब सबै तपाईँहरूकै हातमा छ। फागुन 14 गते अब यो सबै देशभरिकै हलहरूमा आउँदैछौँ, त्यही हो, माया गरिदिनुहोस् अनि तपाईँहरूको साथ चाहिएको छ, त्यति हो, के भन्नु।
14 गते।
भाउजूसँगै बसेर हेर्नु भएको थियो होला, के भन्दै हुनुहुन्छ भाउजूले? कमेन्ट्स कस्तो गर्दै हुनुहुन्छ?
अब कस्तो भन्दाखेरि जस्तो तपाईँ फिल गरेर राख्नु भएको थियो त्यस्तै होला, रोइराखेको थियो बेला बेलामा, बिच बिचमा हाँसी पनि राख्नु भएको थियो। र फिल्म नै एक प्रकारको एउटा रमाइलो होइन, बेला बेलामा रुवाउने हँसाउने अनि सबैजनाले यति मिहिनेत गरेर काम गर्नुभएको छ। र स्पेसल्ली आज चाहिँ हाम्रो सुपरस्टार पल शाहलाई सम्झिन चाहन्छौँ है, उहाँ हामी यहाँ एकदम मिसिङ छ र सबैले यति राम्रो काम गर्नुभएको छ। स्पेसल्ली हाम्रो दीपिका प्रसाँई त्यस्तो अवस्थामा पनि त्यसरी काम गर्नुभएको छ, स्क्रिनमा देखिसकेका छौँ हामीले कुन लेभलको एक्ट गर्नुभएको छ। अनि म थ्याङ्कफुल छु हाम्रो डिरेक्टर दिवाकर भट्टराइ सर, जुन उहाँले चाहिँ मलाई चाहिँ यो क्यारेक्टरमा चाहिँ बिलिभ गरिदिनु भयो, एक्सेप्ट गरिदिनु भयो र म चाहिँ फिल्मको पार्ट हुन पाएँ। Thank you.
Okay समीमजी, तपाईँ आएको भएर होला पलजी आउनु भएन नि त आज, दुईजना सँगै किन आउनु भनेर होला।
त्यस्तो होइन होला, त्यस्तो होइन होला, उहाँको कार्यव्यस्तताले हो भन्ने चाहिँ मैले त्यो विश्वास गर्छु। हाम्रो एकदम राम्रो बन्डिङ छ, फ्रेन्डसिप छ र उहाँ व्यस्त भएकै कारणले हो। हाम्रो मेसेजहरू पनि हुन्छ, कुरा पनि हुन्छ र उहाँ यहाँ नभए पनि हामीले डेफिनेटली उहाँलाई मिस गरेछौँ। अनि यो भिडियो मार्फत उहाँलाई हामीले यही कुरा भन्न चाहन्छौँ। वाट्सएप त गरिन्छ नि, उहाँको जुन सिनहरूमा नै कस्तो एकदम भावुक के इमोसनल फिल भयो कि मलाई नि, जब कि यो स्टोरी अलरेडी थाहा भएको चिजहरू थियो। सो एकदम मन पऱ्यो मलाई सबैजना साथीहरूको कामहरू, दिपिकाको, करिश्माको, सुशील त अब छँदैछ होइन। सो I don't know मेरो कस्तो भएछ होइन, यहाँहरूले नै मूल्याङ्कन गर्नु होला।
हस्, thank you so much for
Thank you, thank you, thank you.
राम्रो बनेको छ। मलाई लाग्छ पलजीलाई चाहिँ यो क्यारेक्टर एकदम सुहाएको छ। हजुरलाई कस्तो लाग्यो? सुहाएको छ है? मलाई पनि एकदम उहाँको जुन चक्लेटी फेस छ नि, त्यो चाहिँ अब लभ स्टोरीमा सुहाउने क्यारेक्टर हो उहाँलाई चाहिँ। म चाहिँ त्यो नजरले हेर्छु। अब सबैको हेर्ने नजर फरक फरक हुन्छ। मैले हेर्ने नजर चाहिँ उहाँलाई चक्लेटी भएको, तर लभ स्टोरीमा चाहिँ एकदमै सुइटेबल देखेको छ। एकदमै राम्रो बनेको छ मुभी चाहिँ।
जोडी त दर्शकलाई तपाईँसँग पनि पलजीको राम्रै लाग्छ भनेर प्रतिक्रिया आउँछ नि।
एकदमै एकदमै जोडी चाहिँ एकदमै राम्रो हुन्छ। अब जोडी जोडेर मात्र हुँदैन, काममा पनि जोडिनुपर्छ।
अनि कस्तो लाग्यो त पलजीको काम?
पलजीको काम एकदमै राम्रो गर्नुभएको छ। अहिले झन् यो मायावी मुभीमा सबै डायलगहरू यति मिठो बनेको छ कि, र एक्टिङ पनि त्यतिकै राम्रो भएको छ। एकैछिन त म पनि एकछिन नर्भस भइरहेको थिएँ, तर आँखाबाट आँसु चाहिँ आएन।
नर्भस हुनुभएको थियो भने
एकदमै एकदम भावुक भएको थिएँ। यस्तो हो, माया पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। माया अब सिचुएसन अनुसार पाइन्छ पनि, गुमाइन्छ पनि। त्यो अब फिल्मको क्यारेक्टरमा कसरी स्टोरी लग्नुभयो त्यो भर पर्छ।
हजुरले नि जीवनमा कसै एउटै समयमा दुईजनालाई माया गर्नु भएको छ?
सरी।
होइन भनेको त्यस्तो माया त्यो मतलब मनमा नै हुन्छ नि, एउटासँग के गर्ने अर्कोसँग के गर्ने, यो यसलाई मैले बढी माया गर्छु।
सिरियसली भनौँ?
हजुर भन्नु।
मनले माग्ने हो भने त मलाई जो केटा थिए नि मनपर्छ।
ए हो? अहिले यहाँ हजुरलाई मन परिरहेको
हजुर? को सरोज भनेको? ह्यान्डसमै हुनुहुन्छ?
हजुर।
होइन, ओ कस्तो राम्रो हुनुहुन्छ, नाइस।
ओके, पलजी आज आउनु भएको छैन, पलजीलाई केही छ उहाँको कामलाई लिएर मेसेज?
उहाँ चाहिँ एकदम व्यस्तता भएर नै आउनुभएको होइन होला, सायद छैन होला, किनभने आफ्नो मुभी ठुलो पर्दामा काम गरिसकेपछि कसलाई पनि आउन मन हुँदैन र, तर व्यस्तता भएर चाहिँ आउनु पाउनु भएन होला। काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ र दर्शकहरूले पनि सबैजनाले यो मायावीलाई चाहिँ रुचाइदिनु होला भन्न चाहन्छु। र हामीले चाहिँ एकदम मन पराइसक्यौँ। अब पालो भनेको हजुरहरूले रुचाइदिनु हो। हस्, धन्यवाद। हजुर, यस्तो भनौँ, सिरियसली भन्दाखेरि म एकदम पत्थर टाइपको मुटु, मेरो मुटु चाहिँ एकदम पत्थर टाइपको छ क्या, आँसु नै आउँदैन, के गर्नु, जबरजस्ती टाइपको हुनु भएन।
पहिला धोका पाएर हो दिपाजी धेरै?
धोके यस्तो हो, धोका पाएर भन्दा लभ पाएर भन्दा पनि हामी सिचुएसन अनुसार चाहिँ चल्न सिक्नुपर्छ।
हजुर।
अब भोलि आज म हाँसिरहेको छु, भोलि म रुनुपर्छ, किनभने म कलाकार हो। अहिले मलाई कसरी पिट्यो भने म रुनुपर्छ, अहिले पर गऱ्यो भने म हाँस्नुपर्छ। त्यो हामीहरूको जिन्दगीको त्यो खेला नै हो भनौँ, किनभने यो कलाकार क्षेत्रमा भइसकेपछि त झन् हामी नाटक गरिरहनुपर्छ, कहिले के नाटक कहिले के नाटक। रियल लाइफमा चाहिँ के हुन्छ भन्ने कुरा त्यो पर्सनल कुरा सबैजनालाई खोल्नुपर्छ जस्तो मलाई लाग्दैन है। है।
ओके, अन्तिम प्रश्न, तपाईँलाई पलजीसँग चाहिँ ठुलो पर्दामा काम गर्न कतिको रहर छ?
रहर सबैलाई हुन्छ। अहिले हजुरले कसैलाई पल्जीको एउटा भाइको रोल दिन्छु भने चाहिँ हजुरले कसैलाई भन्नुहुन्छ? भन्नुहुन्छ, भन्नुहुँदैन नि। इच्छा रहर सबैलाई हुन्छ, तर त्यो भनेको संयोगले र भाग्यले जुराउने कुरा हो। भोलिको दिनमा जुर्यो भने गर्छु, नजुरे पनि ठिक छ, उहाँलाई दिने हाम्रो सम्मान र माया चाहिँ सदाबार हुनेछ।
Thank you, thank you so much.
Okay, thank you.
Okay ma'am, कस्तो लाग्यो? ओके म्याम, कस्तो लाग्यो फिल्म माया?
म चाहिँ सुटिङ जब भइरहेको थियो स्टार्टिङमै, म चाहिँ बिहाइन्ड the scenes पनि म गएर हेरिरहेको थिएँ कि सेटमा। अनि त्यसपछि आज फाइनली त्यो फाइनल प्रडक्ट हेर्दाखेरि चाहिँ oh my god, I was stunned होइन। सबैजना लाइक मैले पर्सनली चिन्ने भएको कारणले गर्दाखेरि it was really close to my heart. अनि मुभीको क्लाइम्याक्स चाहिँ I was not aware about it, तर त्यो एकदमै अनएक्सपेक्टेड थियो र म आफैले सबैलाई चिन्दा चिन्दै पनि मेरो आँखाभरि आँसु आउने त्यो हुन्छ नि, मैले चिन्ने मान्छेहरू होइन कि त्यो क्यारेक्टरहरूसँग चाहिँ म कनेक्ट हुन सकेँ होइन। सबैको पर्फर्मेन्स एकदमै दामी थियो। लास्टमा थिएटरबाट उठ्दाखेरि चाहिँ म के भन्छु भने त्यो हुन्छ नि पैसा वसुल movie, absolutely amazing amazing movie.
यता म्यामलाई कस्तो लाग्यो?
मैले चाहिँ अब यो प्रोजेक्ट I guess 2020देखि नै यो प्रोजेक्टमा हाम्रो दिवाकरजी, दिपिकाजी लागि नै राख्नु भएको थियो। मैले त्यो स्टार्टिङदेखि नै उहाँहरूको म्युजिक वर्क अनि रिहर्सल सबै कुराहरू नजिकबाट निहाल्ने एउटा अपर्च्युनिटी पाएको थिएँ। सो मलाई चाहिँ एकदम नोस्टाल्जिक फिल भइरहेको थियो। अहिले 2020देखि 25 आउँदा 5 इयर्स ब्याकको कुरा रहेछ त्यो भनेर त्यो म्युजिकहरू सबै नोस्टाल्जिक लागिरहेको थियो। अनि टकिङ अबाउट the work, उहाँहरूले काम एकदमै राम्रो गर्नुभएको छ। पर्सनली म चाहिँ दीपिका प्रसाईको एकदम झन् ठुलो फ्यान भएको छु यो मुभी पछाडि चाहिँ, किनकि उहाँको एक्टिङ चाहिँ भेरी नेचुरल अनि यो ओभरअल मुभीको स्टोरी चाहिँ very simple love story which is very refreshing to eyes. हेर्दाखेरि धेरै लामो समयपछि यो सिम्पल लभ स्टोरी एकछिन डुवेल भयो, एकदम एकदम मलाई त त्यो पोखरै पुगे जस्तो लाग्यो होइन। पलजीले गरिराख्नु भएको माया, दिपिकाजीले गर्नुभएको माया, त्यो चिजमा एकदम आफू पनि डुबेको जस्तो फिल भयो। So very good acting by both of the artist. Main artist त भइहाल्नु भयो, सँगसँगै अरू जुन साइड क्यारेक्टरहरू हुनुहुन्छ उहाँहरूले पनि I think निकै नै जस्टिस गर्नुभएको छ आफ्नो कामलाई जस्तो लागेको छ।
हजुरले चाहिँ जीवनमा एउटै समयमा दुईजनालाई माया गर्नुभएको छ?
गरेको छैन, त्यस्तो दिन पनि नआओस्। छैन।
हजुरले म्याम?
त्यस्तो त भएको छैन मसँग।
छैन।
छैन छैन।
Thank you, thank you so much.
हस् हस्, thank you so much.
राम्रो लाग्यो नि मुभी सबैजनालाई? सबैले हेर्नुभयो? Thank you, thank you, thank you. हस्,
होइन, म दुईजनाबाटै सुरु गर्ने हो कि दिपिकाजी चाहियो? दिपिकाजीलाई पहिला लिएर आउँछु, दिवाकर दाईलाई राख्नु। मैले अघि नै त्यही भएर दिपिका र करिश्मा होइन नभन्नु। कस्तो लागिरहेछ यो माहौल?
एकदमै रमाइलो, कति पछि यति धेरै क्यामेराको अगाडि बसेको, सो रमाइलो लागिरहेको छ। Thank you.
हजुरको क्यारेक्टरलाई एकदम धेरै मन पराइराख्नु भएको थियो भनिराख्नु भएको थियो होइन, के भन्नु मन छ?
फर्स्टली त thank you so much, हजुरहरूलाई मेरो काम मन पर्यो। मैले जति आफ्नो स्पेस पाएँ त्यतिलाई नै अलिक प्रेजेन्टेबल बनाएको छु जस्तो लाग्छ मलाई। I hope हजुरहरूलाई मन पर्यो अनि मन पराइदिनु भयो, त्यसको लागि thank you so much.
अनि आज पलजी हुनुहुन्न, पलजी कतिको मिस भइरहेछ?
मिस भइराख्नु भएको छ, हिज बिजी भनेर भन्दै हुनुहुन्थ्यो, मेसेज गरिराख्नु भएको छ एन्टायर टिमलाई कस्तो छ कस्तो भएको छ भनेर। सो उहाँको काम एकदमै राम्रो भएको छ अनि उहाँलाई एकदम धेरै मिस पनि गरिरहेको छौँ हामीले सबैजनाले, एन्टायर टिमले।
आफूलाई पर्दामा देखिराख्दा चाहिँ तपाईँ के के गरिराख्नु भएको थियो? आफूलाई कसरी हेर्न सक्नुहुन्छ कि नै?
सो मलाई चाहिँ एकदमै यस्तो अप्ठ्यारो लाग्छ क्या आफूलाई हेर्नुलाई। सो म चाहिँ अरूको रियाक्सन हेरिरहेको थिएँ आफ्नो मुभी, लाइक आफ्नो सिनहरू आउँदाखेरि मेरो साइड साइडमा कस्तो रियाक्सन दिइराख्नु भएको छ, मन पराइदिनु भएको छ कि छैन, मेरो सिन्सहरू रुने सिनहरू आउँदाखेरि मान्छेहरू हाँसी त राख्नु भएको छैन नि भन्ने चाहिँ त्यो नोटिस गरिरहेको थिएँ म। आफूलाई हेर्नुभन्दा पनि म साइड साइड अडियन्सलाई चाहिँ हेरिरहेको थिएँ कि।
तपाईँलाई के लाग्छ, माया भनेको के हो जस्तो लाग्छ?
सो अकर्डिङ टु मायावी आफ्नो लाइक लभलाई लिएर एन्टायर जो जो अगाडि आउँछ सबसँग भिड्न ready, I think that's love according to Mayavi है। बेहुली
हाम्रो बेहुली आउनुभयो, बेहुलीजीलाई स्वागत गरौँ। बेहुली from मायावी, कति राम्री देखिनु भएको दिपिकाजी हजुर।
Thank you, thank you so much. तपाईँहरूको माया, तपाईँहरूको आँखा हो यति मिठो चाहिँ राम्रो।
आज यो ड्रेस लगाइराख्दा तपाईँलाई आफ्नो विवाहको दिन कति याद आयो?
डेफिनेटली विवाहको दिन त विवाहको अटायरमा भइसकेपछि एकदम रिलेट गरेँ, याद त भइ नै हाल्छ।
करिश्माजीलाई यो विवाहको अटायरमा देख्दाखेरि चाहिँ म बिहा गर्नुपर्ने रहेछ, क्या ड्रेस लाउन भयो नि भन्ने फिल भएको छैन?
अगाडि
छैन छैन, म एकदम हतार गर्दिनँ बिहेको लागि। जब राइट टाइम आउँछ, when I find someone very special, right person पाउँछु, त्यसपछि बल्ल। अहिले चाहिँ छैन हतार।
कतिको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ, कति खुसी हुनुहुन्छ दिपिकाजी हजुर?
तपाईँहरूलाई कस्तो लाग्यो पहिला सुरु त होइन, तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो। अब तपाईँहरू ह्याप्पी भइसकेपछि डेफिनेटली हामीले त्यही ह्याप्पिनेसकै लागि यति दुःख गरेको हो नि त होइन। तपाईँहरूको मुखमा मुस्कान देख्दाखेरि त डेफिनेटली खुसी लाग्छ, खुसी लागेको छ एकदमै। तपाईँहरूको जुन खालको रिभ्यू र जुन खालको तपाईँहरूको प्रतिक्रिया रहेको छ फिल्मलाई लिएर, त्यसले चाहिँ अझै आशावादी छु। अब पर्सिबाट त लाग्दैछ महाशिवरात्रिका दिन, त्यही भन्नु।
एकदम लाग्दै नै छ। तपाईँको कामलाई चाहिँ मान्छेहरूले ओहो दिपिकाको झन् ठुलो फ्यान भयो भनेर भनिराख्नु भएको छ।
त्यही हो, दर्शकको मायाको लागि त मैले यति धेरै दुःख गरेको हो नि त, तपाईँहरूको मायाको लागि यति धेरै दुःख गरेको हो। जुन दुःख र कष्टको बावजुद यो सिनेमा यहाँसम्म आइपुग्यो, मेरो मात्रै नभएर हर एक इन्डिभिजुअलको कम्बाइन्ड एफोर्ट रहेको छ यो फिल्ममा होइन। सो उहाँहरूले पनि यो फिल्म यहाँसम्म आइपुग्नुमा म मात्रै एउटा इन्डिभिजुअल नभएर हरेक इन्डिभिजुअलको त्यत्तिकै एफोर्ट रहेको छ। त्यस कारणले यो फिल्म मायावी यहाँसम्म छ। त्यसको लागि त thank you so much भन्न चाहन्छु। यो मोटिभेसन भयो भने त म डेफिनेटली अगाडि काम पनि तपाईँहरूले देखिरहनुहुन्छ मलाई।
तपाईँहरू दुवैजना मायावीको हिरोइनहरू हो होइन, आज तपाईँहरू दुवैजनाको लुक्स अलिकति
बिहेमा आउन पाइनँ, बट अहिले हेर्दाखेरि हजुर एकदमै राम्री देखिनु भएको थियो होला बिहेमा जस्तो लाग्छ मलाई। राम्री देखिराख्नु भएको छ, एकदमै प्रिटी।
Thank you. मलाई त करिश्मा राम्री नै लाग्छ, हामी कुरा गरिरहेको हुन्छौँ, उसको जुन एकदमै फ्रेन्डली नेचर होइन, एकदमै रमाइलो छ, एकदम चाइल्डिस पनि छ कतिपय सिचुएसनमा, तर त्यो कुराहरूले चाहिँ फिल्म गर्दाखेरि यो फिल्मको दौरान चाहिँ उसँग भेट भयो। योभन्दा अगाडि हाम्रो त्यति चिनजान थिएन है, थिएन।
थिएन।
सो भेट भयो र एकदमै हामी I think धेरै क्लोज पनि भयौँ जस्तो लाग्छ।
हजुर हजुर,
सो एकदम एकदम मिलनसार, अनि सी is pretty, त्यसमा त नो डाउट।
आज तपाईँ रेडी भइसकेपछि दिवाकर दाईले के भन्नुभएको थियो तपाईँलाई देख्ने बित्तिकै?
दिवाकर दाईको त अब सधैँको बेहुली हो म, उहाँलाई त सधैँ मनपर्छ, त्यसमा त डाउटै छैन नि होइन। सो एक्स्ट्रा स्पेसल भन्ने कुरा केही थिएन आजको लागि चाहिँ। अब त्यही हो, प्रिमियर हुँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट केही गरौँ न भन्ने मेरो चाहिँ चाहना हो। यो आइडिया मेरो आइडिया हो। नर्मली अब प्रिमियर हुने बित्तिकै अलिकति ग्ल्यामरस भएर जाउँ भन्ने खालको सोच भइरहन्छ। मलाई आफूलाई नै के फिल भयो भने अलिकति ट्रेडिसनल वेयरमा जाँदाखेरि let's do something different भन्ने खालको भयो, त्यही भएर त्यस कारणले गर्दा।
तपाईँले आज त्यही भएर पल चाहिँ आउनु भएन अरे नि त, तपाईँले अब अर्कैसँग बिहे गरेर गइहाल्नुहुन्छ होइन, त्यही भएर मेरो के काम भनेर पल चाहिँ आउनु भएन नि त, त्यो म व्यक्त गर्न सक्दिनँ त्यो भावना भनेर कति मिस गरिराख्नु भएको छ?
पलजीलाई मैले धेरै मिस गरेको छु। उहाँले मलाई पर्सनली मेसेज पनि गर्नुभएको छ। सबै मिडियाकर्मी, फिल्मकर्मी र जति पनि यहाँ आउनुभएको गेस्टहरूलाई सबैलाई मेरो माया दिनु र सबैलाई मेरो सम्झना सुनाइदिनु भन्नुभएको छ। पर्सनली मेसेज म देखाइदिन पनि सक्छु, तपाईँहरूलाई विश्वास नलाग्ला होइन। उहाँ पनि आफ्नो अब केही कारणवश सुटिङमा व्यस्तता थियो, त्यस कारणले आउन पाउनु भएन, तर we really miss you Paul होइन, एकदमै मिस गऱ्यौँ। एभ्री सिनहरू आइराख्दाखेरि चाहिँ एकदम रिलेट भयो होइन, त्यो कुराहरू याद आयो डेफिनेटली। अब ठिक छ, केही छैन, 14 गते हामी पलसँग सँगै हलमा गएर रिभ्यू लिने नै छौँ।
हस्, केही छ, thank you so much र good luck तपाईँ दुवैजनालाई।
Thank you, thank you, thank you, thank you so much, thank you.
thank you, thank you.
साँच्चै बबाल नराम्रो क्लियर भन्नुहोस्, किन भोलि भनिहाल्छ होइन, त्यही भएर हो। Thank you so much.
भोलि जे भन्ने आज पनि त्यही भन्नु।
Okay
ल दिवाकर दाईकै साइडमा पठाइदियो हाम्रो बेहुलीलाई, छुट्याउनै मन लागेन कि यो जोडीलाई।
है, नछुट्या हो, नछुट्या हो।
यस्तो माया लाग्दो जोडी
यसले त तपाईँहरूले त मायावी टूमा हामी हुनुपर्ने जस्तो देखाउनु भयो त के हो?
त्यही त, यस्तो माया घनिष्ठ माया प्रेम छ कि तपाईँहरूलाई देख्दाखेरि ओहो एकअर्काकै लागि बन्नु भएको जस्तो देखिन्छ कि।
ओके
बनिसक्नुभयो
होइन, यो जन्म मात्र होइन कि अर्को 6 जन्म, सातौँ जन्म।
यस, ओके, हस् हस्, thank you thank you.
बाँकी छ अब।
हजुर हजुर, दिवाकर दाई कति खुसी हुनुहुन्छ तपाईँ?
होइन, मभन्दा पनि अब अडियन्स तपाईँहरू खुसी हुनु भयो कि भएन भन्ने हो। मैले त एक लेभलमा खुसी नै भएर फिल्म बनाएको हो होइन, फर्स्ट थिङ चाहिँ होइन। अब मेन चाहिँ अहिले जुन रियाक्सन छ त्यो हिसाब, त्यो रियाक्सन पाउँदाखेरि डेफिनेटली एउटा सर्जकलाई खुसी मिल्ने कुरा नै भयो। त्यसलाई खुसी छु, तपाईँहरू आइदिनु भएको छ, यत्रो माया दिनुभएको छ, हेर्ने सबै अडियन्सले एउटा राम्रो रेस्पोन्स दिनुभएको छ। एउटा सर्जकलाई चाहिने कुरा सबैभन्दा फर्स्ट यही त हो। I'm happy.
यता राज दाई कस्तो लागिरहेछ?
मलाई त राम्रो लागिहाल्छ आफैले गरेको कुरा होइन, तपाईँहरूलाई कस्तो लागेको छ भन्ने कुरा हो महत्त्वपूर्ण कुरा त्यो
त्यो फिल भएको छ कि छैन?
नै। त्यो त आज होइन, लगानी गर्दै ठिक लाग्यो होइन, त्यस कारणले लगानी गरे हो।
त्यस कारणले लगानी गरेको।
त्यसले चाहिँ सार्थक पायो भन्ने चाहिँ विश्वास हो मेरो साइडबाट चाहिँ। जुन एउटा दिवाकर सरको क्रिएसन हो सबै कुरा, सम्पूर्ण एक्टरहरूले गरेको कामहरू होइन, इभन म पनि एउटा एक्टर भएको कारणले गर्दाखेरि त्यसमा मैले त्यति न्याय गर्न सक्थेँ कि सक्थेन भनेर नि हेरेँ, सायद सक्दैन थियो होला, सक्थ्यो होला। त्यो सशक्त भूमिकाहरू हाम्रो कलाकारहरूले निभाउनु भएको छ होइन। अब ओभरअल हेर्दाखेरि आफूले गरेको काम अलिकति आफूलाई राम्रो लाग्नु स्वाभाविक हो, तर हामीले अरूको पनि हेर्दाखेरि पनि यो चिज चाहिँ भएन कि भन्छौँ नि त। हाम्रो हेर्दा नि मैले पनि त्यही भन्छु, भएन कि जस्तो चाहिँ मलाई लागेको छैन। अब तपाईँहरूलाई कस्तो लागेको छ, भोलि हलमा गएपछि दर्शकहरूलाई कस्तो लाग्छ, त्यसले चाहिँ म्याटर गर्छ होइन। हाम्रो साइडबाट चाहिँ लाग्छ हामीले राम्रै चिज दिन खोजेका छौँ र यो निरन्तरता पनि रहिरहनेछ। त्यो चाहिँ हाम्रो बाचा पनि हो, एउटा हाम्रो टिम बनेको छ। सायद हामी वर्षमा एउटा दुइटा यस्तो कामहरू नेपाली सिने जगतलाई नै फाइदा हुने हिसाबले हाम्रो साइडबाट दिने कन्ट्रिब्युसनमा हामी एकदम प्रतिबद्ध भएर लागेका छौँ। बाँकी तपाईँहरूको नि हातमा छ, साथ दिनुहोला, जे हो त्यही भनिदिनु होला होइन। बढाइ चढाइ पनि गर्नु परेन, नभएको कुरा नि गर्नु परेन। सकिन्छ थोरै इन्डस्ट्रीलाई प्लस होस्, सबैको सिनेमामा राम्रो चिज लागेको छ भने पक्कै पनि दिल खोलेर लेखिदिनु होला, दिल खोलेर साथ दिनु होला।
यता ध्रुव सरलाई लगानी गर्न पाएछु मैले मायावीमा भनेर?
खुसी त अब एकदम धेरै नै खुसी छु होइन। अब हामीले भरपुर प्रयास साथ बनाएको छौँ। अब अरू त दर्शकको हातमा छ, भोलि अब उहाँहरूले हेरेपछि अब हामीले आफूले बनाएको चिज त राम्रो जजिङ भनिहाल्छ। भोलि दर्शकहरूले आएर हलमा चाहिँ राम्रो नराम्रो प्रतिक्रिया उहाँहरूबाट सुन्न आतुर हुन्छ। हामी त अब त्यतिकै खुसी छौँ।
तपाईँलाई चाहिँ कतिको लागिरहेछ मायावी 2 बन्दा चाहिँ यो जोडी दुईजनै देखिनुपर्छ भन्ने कति लागिरहेछ? यही जोडी दीपिका र दिवाकरको जोडी
डाइरेक्सन चाहिँ उहाँले गर्नुहुन्छ,
होइन यस्तो
लगानी गर्ने हामी छँदैछौँ हो।
होइन, मायावी 2 को लागि हिरो जन्मिसकेको छ, हिरोइनको खोजी हुँदैछ होइन।
हामी लगाउँछ।
ए भनेपछि म आफै फिल्ममा काम गर्छु भन्न खोज्नु भयो?
इन्डिङ पोइन्ट हेर्नु भएन होला, हिरो जन्मिसक्यो भने नि बुझ्नु भएन होला।
ए
दुईटा बच्चाहरू गइरहेछन् होइन।
यसरी मिल्न
अडियन्स त्यो पनि भन्नु मिलेन नि त अडियन्स।
सरी सरी, मिलाएर मिलाएर गर्नु होला, म फ्लोमा गएछु यो चाहिँ होइन।
यो पार्ट काटिदिनु होला।
त्यही भएर मैले त अरू नै कुरा गर्न खोजेको थिएँ।
Good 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 good,
main त त्यही हो।
मैले सोचेँ रिलिजै भइहाल्यो अब।
अब तपाईँहरूले फिल्म हेर्नुभयो, मेन त तपाईँहरूलाई हेर्नको लागि बोलाइएको फिल्म होइन। हामीले त त्यही हो कि यत्रो 5-6 वर्षदेखि एउटा काम गरिरहँदाखेरि फाइनली के हुन्छ भने सिनेमा अडियन्सलाई बनाइएको हुन्छ, एउटा सर्जकको हातमा हिजोसम्म थियो, आजबाट उहाँहरूको हो यो प्रपर्टी। सो आशा छ, हामीले त्यही आशालाई त्यही विश्वासले बनाएको फिल्म हो, मनपर्छ भन्ने एउटा आशा छ। अहिले जुन रियाक्सन पाएको छु साँच्ची म ह्याप्पी छु, किनभने भोलि व्यापार के गर्ला भन्दा पनि म एउटा सर्जक हिसाबले जति प्योर हार्ट मान्छेहरूले मलाई राम्रो भनिदिनु पनि पुग्यो। त्यो हिसाबले गर्दाखेरि thank you so much, तपाईँहरू आइदिनु भयो। मायावी फागुन 14बाट लाग्दैछ, सबैले जानकारी छ। सो त्यो हुनाले thank you so much. मायावीलाई माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, एउटा राम्रो मिठो तरिकाले हामीलाई सपोर्ट गरिदिनु होला। डेफिनेटली तपाईँलाई फिल्म मनपर्छ भन्ने मेरो विश्वास हो र अहिले पाएको छु। Thank you so much.
हस्,
Thank
Thank you so much र गुड
thank you
you, thank you,
lock.
सबैजनालाई।
सबजना आएर
thank you.
हस्, गुड।
र मैले एउटा सानो कुरा जोड्न चाहेँ है,
हेरिदिनु होला।
हस्
यो फिल्मबाट डेब्यू गरिरहनु भएको समीम खान होइन, उहाँलाई चाहिँ अलरेडी म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। उहाँको जुन काम र जुन डेडिकेसन रह्यो फिल्मप्रति होइन, र एउटा हुन्छ नि आफ्नो क्यारेक्टरप्रति, त्यसको लागि चाहिँ he has a great future.
अनि म आज Miss गरिरहेको छु
पल
पल शाहलाई
पलजी यहाँ हुनुपर्थ्यो, उहाँलाई पनि एकदम मिस गर्नु भएको छ हामीलाई। र त्यही हो, काम गर्ने क्रममा सबै बाध्यताहरू हुन्छ, तर we miss you. मेरो जोय अथवा मेरो मायावीको मेन एउटा मुटुलाई हामी यहाँ छैनौँ, तर हामी साथमै छौँ। Thank you so much.
हामी सधैँ सँगै छौँ।
सब
Like पलजीको लागि पनि यो फिल्म हेरिदिनु होला, उहाँको लाइफ टाइम